नमस्ते एभ्रिवान, I hope हजुर सबैजना आराम कुशल हुनुहुन्छ अनि कामना छ। आज पनि धेरै धेरै वर्ष धेरै महिना पछाडि चाहिँ फेरि अब नयाँ फिलिङ्स, नयाँ जोस जाँगर लिएर चाहिँ अब जे हुनु थियो धेरै पीडाहरूलाई पनि अब चाहिँ एउटा कठोर मुटु लिएर, कठोर हृदय लिएर चाहिँ अब पनि फेरि नयाँ नयाँ भिडियोहरू बनाउने, नयाँ नयाँ ब्लगहरू बनाउने जमर्को साथ आज पनि म चाहिँ सिसाइड पार्क फेरि आएको छु होइन। सिसाइड पार्क अब इन भइसकेको छ। इनमा चाहिँ अब यस्तो चकमक्क छ कि अब यो चाहिँ अगाडिको साइड ठ्याक्क हामी चाहिँ गेटदेखि छिरेको छ। त्यही आएकोसँगले चाहिँ हामी आउने बाटो, यो चाहिँ हामी यतादेखि आएको बाटो। अब यो चाहिँ पुरा रोटिपिङ, हामी नेपाली भाषामा यसलाई रोटिपिङ भन्छौँ होइन। यति अग्लो छ, यो वर्ल्डकै अग्लो होला जस्तो लाग्छ, तर होइन, वास्तवमा चाहिँ अब यस्तोहरू धेरै छन् जापानमा। अब यो यहाँ चाहिँ अब फेरि यहाँ ठ्याक्क अब यहाँ चाहिँ हामी कुन ठाउँमा जाने भनेर यहाँको ठ्याक्क लोकेसनहरू यहाँ राखिदिएको छ। सजिलो नर्थ भनेर क्युआर कोड राखिदिएको रहेछ। यहाँ चाहिँ अब यस्तो फराकिलो पार्क छ है, पार्क। अनि यता फ्ल्यागहरू टक्कसँगले। अनि अर्को कुरा हजुरहरूलाई याद थाहा छैन होइन, जापान चाहिँ एउटा संसारमा सबैभन्दा छिटो सूर्य उदाउने देश भनेर जापानलाई चिनिन्छ। र बिहानै 6 बजी नै, 6 5:30 बजीतिर नै यहाँ चाहिँ सूर्य उदाइदिन्छ र एकदम चकमन्न तरिकाको होइन। अहिले ठिक्क जाडो सिजन पनि छ होइन। जाडो सिजन हुँदा चाहिँ चट्ट बिहान तातो तातो घाम आउँदाखेरि आनन्द, आफूलाई आनन्द पनि हुने, फिलिङ हुने होइन। अनि स्वास्थ्यको लागि पनि अब बिहानको चाहिँ तातो घाम एकदम राम्रो मानिन्छ। अनि चाहिँ अब मन्दिर जस्तो ठक्क यो घर भन्नुहुन्छ होला, यो चाहिँ टक्कसँगले टोइलेट हो। अब टोइलेट बाहिर बसेर टक्कसँगले काठ जस्तो टाइपको बनिदिएको रहेछ। यहाँ follow me going to there at the place. कस्तो रहेछ त वाचिङ here, काठको बनाइदिएको रहेछ होइन, टक्कसँगले काठको बनाइदिएको रहेछ। टक्क यो काठको भान्डे के भन्छ, भान्डिङ मेसिनहरू छ। टक्क आइस बक्सहरू के खानु त, टक्क आइसहरू। अनि त्यो चाहिँ अब चिसो तातो खाने हो कि, त्यो चिसो तातो खाने भ्यान्डिङ मेसिन टक्कसँग। तर यो चाहिँ अहिले बिग्रेको रहेछ, किनभने यहाँ टेप हालिदिइरहेछ। अनि वेस्टहरू चाहिँ टक्कसँगले यहाँदेखि जुन हामीले जुसहरू खान्छौँ त्यो वेस्ट चाहिँ टक्क यहाँ डस्टबिन राखेको छ। डस्टबिन खान भनेर माथि लेखिदिएको हुन्छ मुखमा, खान र पेट बोतल भन्छ, बोतल चाहिँ त्यहाँ छुट्टा राखिदिएको रहेछ। हुन्छ जुन जहीँ पनि त्यस्तै हुन्छ। अब अर्को पनि छ, यो चाहिँ अब यहाँ एउटै कम्पनीको रहेछ, तिनवटा राखिदिएको रहेछ। यो पनि भान्डिङ मेसिनहरू पनि आफ्नो कम्पनीको हुन्छ, जस्तै कोक नेपालमा पनि हुन्छ, कोक फ्याक्ट्री, कोका कोला, फ्यान्टाहरू हुन्छ। तर चाहिँ भ्यान्डिङ मेसिन चाहिँ नेपालमा मैले देखेको छैन होइन। यहाँ चाहिँ अब भ्यान्डिङ मेसिन आफ्नो कम्पनीको हुन्छ। अब यहाँ चाहिँ लाइट, सेट लाइट होइन, लाइट हो। यहाँ पार्किङ लाइटहरू। यहाँ टक्कसँगले यहाँ चाहिँ के स्टुडियम जस्तो टाइपको होइन, टक्कसँगले ओर्लिने टाइपको बनाएको रहेछ। राम्रो सजिलो सजिलो आकर्षण होस् भनेर। अहिले ठ्याक्क अब यो जाडो सिजन भइसकेपछि चाहिँ अब ठ्याक्क अब यो चाहिँ कुन ऋतु हो यो, अब फालु आउने टाइपको, पालो आउने टाइप। यो चाहिँ अब यो रुखलाई चाहिँ हामी टक्कसँगले हामी नेपालमा चाहिँ यसलाई सल्लाह भन्छौँ, यहाँ चाहिँ यसलाई हामी सल्लै भन्छौँ भनेर। अब हेर्नु सल्लाहको बुढाहरू, यो गोब्रे सल्लाहहरूलाई कति मजाले चाहिँ राखेको छ, कति मजाले चाहिँ सजाएर राखेको छ होइन। वरिपरि हेर्नुहोस् हाम्रो सिसाइड पार्कको ब्याक साइडको भिडियो ब्लग। पर चाहिँ अब टेन्टहरू लाएर बनाएको छ, त्यहाँ चाहिँ कन्सर्ट सन्सर्ट हुने कुरा हुँदो रहेछ, त्यही हो। अब पछाडि चाहिँ हामी सिधै पर यो पर डाँडामा जाँदैछौँ। यो डाँडामा चाहिँ पछि अब यो अहिले चाहिँ ठक्क जोतेर फुलसुल रोपेको छ। यो अहिलेको स्थिति यस्तो छ होइन, पछि फेरि यति दामी हुन्छ, यति दामी हुन्छ यो डाँडालाई चाहिँ एकदम राम्रो बनाउने। फेरि अब यो परको चाहिँ देखिने गरेको चाहिँ मेरो कम्पनी हो, म यो कम्पनीमा काम गर्छु। ठ्याक्क म चाहिँ यता चाहिँ देखिरहेको छ। ठ्याक्कसँग यो चाहिँ तमुल रोपेको भएको कस्तो रमाइलो राम्रो देखिँदो रहेछ। ठ्याक्कसँगले वरिपरिको वातावरण यस्तो छ, सुनसान प्रकृति लागिरहेको छ, रमाइलो, आफूलाई भित्रैदेखि कति खुसी लागेको, फ्रेसको लागि एकदम राम्रो यस्तो छ। अब टक्कसँग म तपाईँहरूलाई देखाउनु पर्ने अवस्था हुन्छ। Wow, good shot.